नमस्कार, आहा नेपालको आजको यो प्रस्तुतिमा तपाईलाई स्वागत छ। म भुवन भूषाल। आहा नेपालको अहिलेको प्रस्तुतिमा साप्ताहिक राशिफल लिएर हामी आएका छौँ। 2075 साल माघ 18 गतेदेखि 24 गतेसम्मको राशिफल कुन राशिको कस्तो छ त? हामी फलित ज्योतिष रामप्रसाद सिटौलाले तयार गर्नुभएको यो राशिफल तपाईमाझ प्रस्तुत गर्दैछौँ। सुरुमा मेष राशि। मेष राशि हुने तपाईँको कार्यव्यस्ततामा साता व्यतीत हुनेछ। बाहिर मिजासिलो व्यवहार देखाउने मित्रजनहरूसँग सावधानी अपनाउनुमै आफ्नो भलो छ। हितैषीहरूसँग मन खोलेर कुरा गर्न अझ केही समय पर्खिनुपर्नेछ। अरूको बडो विश्वास गर्दा हैरानी बेहोर्नु पर्ला मेष राशि हुने तपाईँले। यसरी हेर्दा मेष राशि हुनेहरूको यो साता संयम हुनुपर्ने खालको देखिन्छ। वृष राशि। वृष राशि हुने तपाईँको आज दुविधा हुँदाहुँदै गरिएको कार्यले उल्टो परिणाम दिनेछ। सानो लगानीबाटै लाभ लिन सकिन्छ। मन पराउने साथीहरूले घुमघामको प्रस्ताव राख्न सक्छन्। भ्रमणका क्रममा बढी नै खर्च होला। सवारी साधन प्रयोग गर्दा विशेष होसियारी अपनाउनुहोला। वृष राशि हुने तपाईँको यो साता संयम हुनुपर्ने र सावधानी अपनाउनु पर्ने खालको समय छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँको कुनै पनि कार्य सम्पन्न गर्ने क्रममा अभिभावकहरूको रुचिको ख्याल गर्दा आर्थिक सङ्कटबाट मुक्त भइनेछ। वनभोज तथा भ्रमणमा संलग्न हुँदा महत्त्वपूर्ण व्यक्तित्वहरूसँग परिचित हुने अवसर जुट्नेछ। आएका प्रस्तावहरूमाथि छिट्टै विश्वास नगर्नुमै आफ्नो भलो छ मिथुन राशि हुनेहरूलाई। कर्कट राशि। कर्कट राशि हुने तपाईँको आज उपलब्धि देखाएर धेरैको मन जित्न सकिन्छ। पहिलेका समस्याहरू स्वतः सुल्झिँदै परिस्थिति अनुकूल हुँदै जानेछ। ज्ञान प्राप्तिको अवसर जुट्न सक्छ। आम्दानीको दिगो स्रोत फेला पर्नुको साथै सवारी साधन समेत जुटाउन सक्नुहुन्छ। सञ्चित धन खर्च भई आर्थिक सङ्कट आइलाग्न सक्छ। मौसमी फेरबदलले स्वास्थ्य बाधा निम्त्याउला। कर्कट राशि हुने तपाईँको आज। सिंह राशि। सिंह राशि हुने तपाईँको जीवनशैलीमा परिवर्तन ल्याउन लगनशीलताको आवश्यकता छ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुन सक्छ। मन मिल्ने साथीले आफ्नो नामको फाइदा उठाउन सक्छन्। सोमबारदेखि शुभचिन्तकहरूको साथ एवं विद्वानहरूको सहयोग जुट्नेछ। सृजनशील रचना मार्फत धेरैको मन लोभ्याउन सक्नुहुन्छ सिंह राशि हुने तपाईँले आज। पालो कन्या राशिको। कन्या राशि हुने तपाईँको पहिलो भेटमै प्रेम प्रस्ताव राख्नेहरूसँग सचेत रहनुपर्नेछ। अभिभावक तथा ठुलाबडाको आशीर्वादले कार्यक्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ। छोटो दूरीको लाभदायक यात्रा हुने सम्भावना छ। केही समय अस्वस्थ एवं तनाव भएको अनुभव भए पनि स्वतः उत्साह जाग्नेछ भने शरीर पनि स्वस्थ रहनेछ कन्या राशि हुने तपाईँको। पालो तुला राशिको। तुला राशि हुने तपाईँको पारिवारिक सुख सुविधाका निम्ति केही सरसामग्री खरिद गर्नुपर्ने देखिन्छ आज। अवसरको खोजीमा दौडधुप गर्नुपर्ला। सहपाठीबीच गहिरो मित्रताको बन्धन कसिनेछ। परोपकारप्रति आकर्षित हुँदै प्रतिष्ठित कार्य सम्पन्न गर्न सकिन्छ। लामो तथा छोटो दूरीको यात्रा गर्दा खर्चले पिरोल्न सक्छ। समग्रमा यो एक हप्ता तुला राशि हुने तपाईँको लागि आर्थिक सङ्कट हुने देखिएकाले सजग रहनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको लागि यो हप्तामा कार्यक्षेत्रमा उत्ताउलोपन प्रदर्शन गर्दा विवादमा परिएला। मङ्गलबार पछिका दिनमा थप ऊर्जा प्राप्त हुनेछ। अभिभावकहरूको वैचारिक द्वन्द्वमा धेरै अघि नबढ्नुहोला। चुनौतीहरू यथास्थितिमै रहनेछन्। पहेँलो रङ प्रयोग गर्न सके समस्याको गाँठो फुकाउन केही सहज हुनेछ वृश्चिक राशि हुनेहरूको लागि। धनुराशि। धनुराशि हुने तपाईँको ज्ञान आर्जनका निम्ति विदेश जाने तिथि मिति नजिकै छ। ससाना गल्ती दोहोरिनेछन्। समयमै होसियारी अपनाउनुहोला। मेहनत अनुरूपको नतिजा प्राप्त गर्न अझै केही समय कुर्नुपर्नेछ। चिसोका कारण स्वास्थ्य बाधा सिर्जना भए पनि मङ्गलबारपछि स्वास्थ्य अनुकूल नै रहनेछ धनुराशि हुने तपाईँलाई यो साता। मकर राशि। मकर राशि हुने तपाईँको निलो रङ प्रयोग गर्न सके काममा थप ऊर्जा मिल्नेछ। रोजगारीको नयाँ क्षेत्रमा पद बहाल गर्ने अवसर प्राप्त हुन सक्छ। पारिवारिक तथा सामाजिक हैसियत कायम राख्न जीवनशैलीमा परिवर्तनको आवश्यकता छ। पुण्य आर्जनमा केही समय खर्चिनुपर्ने अवस्था छ। मनोरञ्जनमा सहभागी हुँदा खानपानमा ध्यान पुर्याउनुहोला मकर राशि हुने तपाईँले। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि यो साता साथी बीचबाटै प्रेम प्रस्ताव प्राप्त हुन सक्छ। ढिलो गरी सम्पन्न गरिएका कार्यले सोचे जस्तो परिणाम नदिन सक्छन्। आर्थिक व्यवहार तथा पारिवारिक वातावरणमा रुमल्निँदा रोजगारीका सम्भावना ओझेलमा पर्नेछन्। राति सवारी साधन चलाउँदा थप सावधानी अपनाउनुहोला यो हप्ता कुम्भ राशि हुनेहरूले। र अन्त्यमा मीन राशिको पालो। मीन राशि हुने तपाईँको लागि यो 7 दिन सामाजिक क्षेत्रमा गरिएका कार्यबाट नाम, दाम र सम्मान मिल्नेछ। पुर्ख्यौली चल अचल सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ। सेयरमा आर्थिक लगानी गर्दा राम्रै मुनाफा हात लाग्नेछ भने अर्काको अधीनमा गएको धन फिर्ता हुने प्रबल सम्भावना छ मीन राशि हुनेहरूलाई। यो थियो तपाईँको यो हप्ताको राशिफल।
हामीलाई यो राशि तयार गरेर दिनुहुने फलित ज्योतिष रामप्रसाद सिटौलालाई धन्यवाद। यस्तै यस्तै नयाँ प्रस्तुतिको साथमा आइरहनेछौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँको महत्त्वपूर्ण समय यतिन्जेल हामीसँगै बिताउनु भएकोमा धन्यवाद। आज्ञा चाहन्छौँ। नमस्ते।